Hello and everyone guys, welcome back to Changsu vlog. हजुरहरू राम्रो हुनुहुन्छ मेरो आशा छ। र गाइस आज चाहिँ मेरो छुट्टी छ हो। अन्त भन्नाले आज त्यही हो, म साथीले सामान पठाएको थियो, सामान लिनु गएको गाइस। तपाईँहरूलाई अब त्यही समक्ष अब कहाँ जाने के गर्ने अलिअलि भिडियो देखाउने छु, त्यसमै आजको भ्लग बनिन्छ। र अहिले हो भने 12 बजिसक्यो, केटाहरू जम्मै सुतिरहेको छ। अन्त सेकेन्ड सिफ्टकोहरू अहिले एकछिन ड्युटी जान्छ। अनि साथै हाम्रो भालु दाइ दैलोमा बसिरहेछ। अन्त भनेर म चाहिँ निस्किँदै यहाँबाट। जुत्ता चाहिँ टाइट भयो क्या गाइस, यो जुत्ता सानो भइसकेपछि जस्तो लाग्यो, चेप्नु थाल्यो। जुत्ताले चाहिँ दुखाउँछ जस्तो लाग्दैछ क्या आज। अन्त भने गाइस चट्ट लगाएर न्यु लुकमा तपाईँहरूलाई है म देखाउँदैछु। र गाइस अहिले चाहिँ घाम लागेर टन्न भइसकेको छ। त्यो 12 बजी घाम त कस्तो हुन्छ तपाईँहरूलाई थाहै होला होइन गाइस। 12 बजी घाम भनेको चाहिँ त्यही हो, अब जहाँ पनि के अब जतै पनि घाम लाग्नु थाल्छ, 12 बजी घाम चाहिँ अलिक कडक्कै घाम हुन्छ नि त हो। अन्त म पनि हल्का कडक्कै भएर निस्किदिएको र कस्तो देखिरहेको छ तपाईँहरू हेर्नुहोस् गाइस हो। अन्त अब अहिले गएर चाहिँ मलाई एटिएम जान्छ, एटिएममा गएर पैसा निकालेर है। अन्त भाइ आज चाहिँ म ट्राभल बसमा गर्नेछु, किनभने ऱ्यापिडोमा चाहिँ त्यो ठाउँ जानु साह्रै महँगो पऱ्यो होइन। अब अहिले भने अब पैसालाई अलिकति इम्पोर्टेन्स दिनु पऱ्यो होइन। अब त्यति साह्रो अब इमर्जेन्सी पनि छैन त कि छिटै पुग्नु पर्ने। अन्त म चाहिँ त्यो पर एउटा आर्मी क्याम्प जानुपर्ने, त्यो आर्मी क्याम्पमा चाहिँ साथीले सामान पठाइदिएको थियो त्यहाँ एउटा दाइलाई, त्यो दाइलाई हिजो नै कल गरेको थियो। र हिजो म बेलुका जाने विचार थियो, बट हिजो बेलुका गइनँ किनभने रात पऱ्यो, अन्धेरो भयो। अब जानु त ठिकै छ नि, अब राति घाटीको बाटो हो, फर्किनु चाहिँ अलिक साह्रो पर्छ भनेर अब मैले आफूले नै अब डिसिजन लियो भोलिपल्ट जान्छु। र आज भने मेरो छुट्टी हो नि त, आरामले टक्क चट्ट लाएर सुतेर उठेर नुहाएर हो। अहिले चाहिँ मैले यसो ब्याग चेक गर्दाखेरि चाहिँ यसो ब्यागको यो टायर बिग्रिरहेको थियो, अब अलिक फोल्ड भइरहेको छ र भिडियोमा पनि अलिकति नराम्रो आयो होला है। अन्त त्यो भएर चाहिँ अलिकति लुक चाहिँ अलिक बिगारिदिएँ क्या। अन्त ब्याग भिरिरहेको किनभने ब्यागमा सामानहरू ल्याउनु पर्ने छ र कति हो के हो त्यो आइडिया छैन अहिलेसम्म, न धेरै पनि पठाउनु सकेको हुनसक्छ साथीले। अन्त त्यो भएर अब हातमा त क्यारी गर्नु मिलेन, अब पोलिथिनहरू पनि हुन्छ हुँदैन। अब ब्याग हो भने चाहिँ अब टक्कै आफूले सामान हाल्यो भिर्नु सक्छ नि त। ब्याग पनि बेसी ठुलो छैन, सानो छ, भाइकै ब्याग लिएर गएको हो। अन्त भने गाइस त्यही हो, गरम चाहिँ आज बवाल हुने रहेछ, हेर्नुहोस् यस्तो छ। अब कतिको चाहिँ अब हुन्छ त्यो एक्सपेक्ट गरेको छैन, तर ठिकै छ। त्यस्तो बिना पनि यहाँ गरम भयो भने त्यति बिना पनि गरम हुँदैन, त्यस्तो पसिना निक्लिने खाले त्यो हुन्छ नि, अब त्यस्तो टाइपको हुँदैन क्या। अन्त भने त्यही हो, म चाहिँ जाँदैछु र होइन तपाईँहरूलाई देखाउँदै गर्छु कहाँ कहाँ के के नजारा छ, कस्तो टाइपले म ट्राभलर गर्नेछु, केमा जानेछु, कहाँ गर्नेछु, के हो एभ्रिथिङ जति सक्दो म चाहिँ भिडियो बनाएर तपाईँहरूलाई देखाउने कोसिस गर्छु। र भने त्यही अब क्राउड एरियाहरू यता होइन, गाटो घाटोतिर गाडी घोडातिर भिडहरू हुन्छ, त्यतिखेर चाहिँ सायदै राम्रो भिडियोहरू आएन भने पनि तपाईँहरू माइन्ड नगरिदिनु होला। अन्त यहाँ भने अङ्कलहरूले अहिले फर्निचरको काम स्टार्ट भइसक्यो, दोकान सप खोलिसक्यो। यहाँ अटोहरूको पनि लाइन लागिरहेको छ हेर्नुहोस्। यहाँ हाम्रो भैँसी दाईहरू पनि आइपुग्यो, दाई हो कि बहिनीहरू हो कि दिदीहरू हो, डर डर लाग्छ, हानिदियो भने त फेरि सिधै मथ्रु हस्पिटल पुग्छ। यहाँ पर छ हो ट्रिटमेन्टको लागि, त्यही भएर अलिक जोगेर बस्नुपर्छ जनावरहरूसँग। त्यही हो, आफूले रेस्पेक्ट गर्नुपर्छ, राम्रो ट्रिट गर्नुपर्छ होइन, सबैसँग इक्वालिटी हो। यही मुखले भात खान्छ, यही मुखले लात खान्छ भन्ने पारा। र हेर्नुहोस् जुत्ता चाहिँ यस्तो छ, नयाँ हो क्या, कन्भर्स मगाएको थियो, बट अलिकति सानो भएछ। अब यसलाई एक्सचेन्ज गर्नु त मिलेन, अब कन्भर्सहरू खै के हो सिस्टम, राम्रो देखिरहेको होला हेर्नुहोस् है। र गाइस अन्त भने चाहिँ आज चाहिँ मेरो अलिक नयाँ जग्गाको मतलब जर्नी छ होइन। अब नयाँ जग्गा म कहिले गएको छुइनँ, र बेङ्गलोर चाहिँ प्रपरली अब बहुत ठुलो छ, त्यस्तो बिना पनि घुमेको छुइनँ। र अब यसरी छुट्टीको दिनतिर नै यसरी नै आफ्नो कामहरू मिलाउँदै आफू पनि घुम्दै होइन, यसरी एक्सप्लोर पनि गर्नुपर्छ होइन। र आफूले चिनिन्छ जानिन्छ। र अब सानो गाडी होस् ठुलो गाडी कुनै पनि गाडीतिर हिँडेर अब आइडिया हुन्छ त्यो गाडीमा के हो कसो हो सिस्टम होइन। त्यही अनुसारै अब आफूले छुट्टीको दिनतिर अब आफ्नोमा छ भने पैसा होइन, अब छैन भने त त्यो अर्कै कुरो हो। अब छ भने त्यसरी आफूले रुमबाट निस्क्यो यता घुम्यो, फ्री छ भने टाइम छ भने होइन, अनि त्यसरी हिँड्नुपर्छ। अन्त म चाहिँ त्यसरी हिँड्छु क्या गाइस, किनभने मलाई चाहिँ धेरै जस्तो घुम्नेको चाहिँ धेरै इच्छा छ क्या गाइस। पहिल्यैदेखिको नै म प्रायः जस्तो घुमि नै रहन्छु। अन्त घरतिर हुँदा पनि मैले कति कता कता ट्राभलर गरिबस्छु, तर म यसरी तपाईँहरूको समक्ष यसरी भिडियो चाहिँ त्यतिखेर बनाउँथेन क्या। अन्त अहिले हो भने यसो सोच्दा चाहिँ अहिले चाहिँ अलिकति भयो भने आइडिया आयो होइन। अब आफू यत्रो ठाउँ घुम्छ, यत्रो होइन आफूले खर्चहरू गर्छ, आफूलाई इन्भेस्ट गर्छ, त्यो अनुसार आफूले एउटा सानो माध्यमबाट या कुनै पनि एउटा आफ्नो हिसाबले एउटा सानो सानो भिडियोहरू बनाएर रिमेम्बर हुन्छ होइन, कसैलाई एउटा सजेस्ट जान्छ। र यसरी नै म तपाईँहरूलाई भिडियोहरू हाल्दै गर्छु होइन। यसरी हालेर म घुमेको के हो के हो तपाईँहरूलाई पनि आइडिया हुन्छ।
कतिजना मान्छेहरू फर्स्ट टाइम बेङ्गलोर आउँछ, तिनीहरूलाई एक्सपिरियन्स हुन्छ र अनदर बाहिर ठाउँतिर गयो भने तिनीहरूलाई धेरै आइडिया हुन्छ होइन। अन्त कतिजना घरमा बसेर पनि युट्युबतिर चाहिँ जान्नु सक्छ कि ओ यो ठाउँमा त्यस्तो त्यस्तो भनेर क्या। त्यो माध्यम त्यसको समर्थनमा चाहिँ मैले तपाईँहरू समक्ष यसरी नै भ्लगहरू गर्छु। र मेरो भ्लगको लाइफ स्टाइल चाहिँ कस्तो छ भन्दा म चाहिँ जस्तो छ त्यस्तो क्या, आफ्नो लाइफ स्टाइल जस्तो छ त्यो क्या ऱ्यान्डम भ्लग बनाउँछु म। र मेरो अब कसैले पनि मलाई इनकेसमा भाइले चाहिँ के विषयमा भ्लग बनाउँछ भने चाहिँ म चाहिँ के भन्नाले भन्नु चाहन्छ भन्दाखेरि म चाहिँ आफ्नो लाइफ स्टाइल जे छ जस्तो छ होइन, म त्यो देखाउनु चाहन्छु क्या। अब हामी जिन्दगीमा जस्तो पाराले जिउँछ, आफ्नोमा जे छ जस्तो छ, जे छ छैन छैन होइन, एभ्रिथिङ जस्तो टाइपले हिँड्छ होइन। हामीले त्यो चिजलाई एउटा यादगार टाइपले होइन मेमोराइज गरेर अन्त तपाईँहरूको समक्ष राम्रो राम्रो भिडियोहरू तपाईँहरूलाई इन्टरटेन गराउनु लागि चाहिँ म बनाउँदैछु है गाइस। र यो कुरा चाहिँ तपाईँहरूलाई मैले पर्सनली भनेको होइन। गाइस अहिले चाहिँ म जाँदैछु म, अन्त अहिले भने चाहिँ मलाई एटिएम पस्नुपर्ने छ, एटिएमबाट चाहिँ पैसा निकाल्नु पर्ने छ हो गाइस। अन्त त्यही हो, अब एटिएम चाहिँ अगाडि पर छ, अनि यता स्टेट ब्याङ्कको एटिएम चाहिँ खोइ देखिनँ मैले, पहिला पनि हेरेको हो। यहाँ चाहिँ आफ्नो आफ्नो ब्याङ्क हो, यतैको लोकल ब्याङ्क पनि छ, अन्त तपाईँको साथै यहाँ एक्सेसको ब्याङ्क छ, एक्सेस ब्याङ्कको एटिएम, त्यहाँ चाहिँ पस्नुपर्ने छ। अन्त मैले अस्ति नै एक्सेस ब्याङ्कको एकाउन्ट खोलेको थिएँ, त्यसको पिन पनि मैले त्यही जेनेरेट गरेको। अन्त गाइस मेरो यो एटिएमको चाहिँ अहिले एक्सपायर हुनु आँटिसक्यो, धेरै भइसक्यो, यो 5 साल पनि बेसी भइसक्यो। यहाँ हेर्नुहोस् तपाईँहरू 6/24 छ। अन्त यो चाहिँ अब अहिले यो जुन चाहिँ छठवा महिना छ, अब यो मतलब 6 मन्थ जस्तो चलिरहेको छ। अब तपाईँको अहिले यो जुन महिना, यही महिना नै मेरो लास्ट हो। वाह, सुपर बाइक गयो गाइस, ZX-10R। Dream बाइकहरू यसो देख्दाखेरि कति खुसी लाग्छ क्या सुपर बाइकहरू चाहिँ। यहाँ आएर चाहिँ रियलमा चाहिँ मैले फर्स्ट टाइम छेउछाउमा देख्यो, भले अहिलेसम्म टच गरेको छुइनँ, तर कुनै दिन हुनेछ त्यो सपना पनि पुरा आशा छ आफूलाई हो। अन्त भने गाइस यो मेरो एटिएम चाहिँ अब आज चल्छ कि चल्दैन भने अर्को एटिएम निकाल्नु पर्ने छ। र यहाँ अहिले म एक्सेस ब्याङ्कको एटिएम आइपुगेँ, अब पैसा निकाल्नु छु। चाहिँ म खाना खान आएको छु, तर खाना पाएको छैन रहेछ, भात मात्र पाएको छु हो। र हाम्रो केटाहरू सबै यहाँ खाना खानु रेडी भइरहेको छ हो। अन्त मेरो चाहिँ आज ड्युटी अफ छ, अन्त त्यसले गर्दा पनि हामी खाना खान चाहिँ पाउँछौँ होइन। अन्त यहाँ भाइले चाहिँ अहिले ब्रेड बनाउँदैछ, अब ब्रेड खाँदैछु, ब्रेड तताएर दिँदैछ अरे हो। अन्त मजाले बटर सटर हालेर उहाँ भाइले, र भाइले चाहिँ अब मेरो लागि ब्रेड बनाइदिँदैछ। चेक गर्नुहोस् गाइस, अहिले चाहिँ म बिपिएलओ स्ट्यान्डमा छु। अब यहाँबाट बस आउँदैछ 365, जुनै पनि बस 365 छ तपाईँको मेजेस्टिकसम्म जाँदै रहेछ हो। मेजेस्टिकबाट गाडी चेन्ज गर्नुपर्ने। अनि मैले एकजना दाइलाई सोधेको, अन्त उसले भन्नुभयो अँ यो जान्छ त्यो जान्छ भनेर क्या। अब बट अब यस्तो छ, शीतल छ क्या यहाँनिर चाहिँ। हेर्नुहोस् माथि रुखहरू छ, माथि मेट्रो लागिरहेछ हो। र मेरो बस ऊ परबाट आउँदैछ, अब त्यो बसमा चाहिँ चढेर जानुपर्ने छ हो। 365 आउँदैछ नाउ भनेर देखाएँ। म चाहिँ गुगल म्यापको थ्रुबाट हिँड्दैछु अहिले हो। अब मोबाइल भएर पनि कतिवटा चिजहरू हुन्छ होइन गाइस। ल है, अब यसमा जानेछु। गाइस अहिले बसमा चढिसकेको अवस्था छ। र हेर्नुहोस् बसमा यस्तो भिड छ हो। र म पनि यहाँ बसिरहेको छु, अहिले ट्राफिक लागिरहेछ, अब यहाँबाट निस्किनेछु। पछाडिको सिटमा छु क्या म चाहिँ। अन्त अल राइट गाइस, अहिले भने चाहिँ हामी मेजेस्टिक आइपुग्यौँ हो। बहुत ठुलो रहेछ, सोचेको जस्तो भयो गाइस। अन्त हाम्रो बस चाहिँ यहीँसम्म हो अहिले हो। अब मलाई चाहिँ यहाँबाट नेक्स्ट गाडी चेन्ज गर्नुपर्ने छ। र मसँग एकजना दाइ साथी भयो, ऊ चाहिँ यतैको रहेछ, अब हिन्दी बुझ्दै रहेछ अलिक मजाले हो। अन्त अब हामी चाहिँ मेट्रो स्टेसन जानु छ, त्यहाँबाट चाहिँ हल्लासुरुको मेट्रो पक्रिनु पर्ने छ हो। हेर्नुहोस् बसहरू एक एकछिनमा आउँछ क्या। बसमा हिँडेर हिँडेर धेरै थाकेँ क्या, कस्तो गरम लाग्यो म त, अलस तलस अलस तलस लागेर। हेर्नुहोस् चेक गर्नुहोस् गाइस, बहुत ठुलो छ क्या यहाँ चाहिँ। तपाईँको एभ्रिथिङ, तपाईँको एसी बसदेखिको लिएर private bus, normal private bus सबै इधर ही आते ना, सब आ जाते ना। र हेर्नुहोस् गाइस यत्रो ठुलो छ क्या। अन्त चाहिँ हामी चाहिँ अब हिँडेर जाँदैछौँ। अन्त मसँग चाहिँ उहाँ एकजना दाइ हुनुहुन्छ र ऊ र म चाहिँ अब हामी सिधै मेट्रो स्टेसन गएर चाहिँ अन्त उसले कहाँको मेट्रो पक्रिन्छ, अब म कहाँको पक्रिन्छु त्यही हो। र हल्लासुरु जानु छ मलाई चाहिँ क्या। ल तपाईँहरू भिजिट गर्दै गर्नुहोस्। र गाइस मैले चाहिँ अहिले भर्खर जुसहरू खाइतुरेँ हो। अब जुस खाइतुरेँ, अब यहाँबाट निस्किने छु किनभने गरम पुरा भयो क्या। मौसम त्यस्तो गरम छ तर पनि अब कोही बेला पानी पऱ्यो भने क्या त यतातिर पुरा गरम हुन्छ नि त। अन्त त्यसले गर्दा चाहिँ अब अलिकति डिहाइड्रेट हुन्छ भनेर चाहिँ अब पानी नखाएर अब जुसै खाइदिएको, अलिकति भने एनर्जी आउँछ। अन्त बिहान नास्ता सास्ता केही गरिनँ, डाइरेक्ट लन्च गर्ने भनेर होटल गएको थियो, खानै पाएको थिएन। अन्त त्यही भएर क्या अब यता प्राइस। अब म मेट्रोभित्र चेक इन गर्दैछु र तपाईँहरूलाई चाहिँ अब भित्र अब देखाउनेछु। अब यहाँ सेक्युरिटीले चेक गर्दैछ हो, यहाँ चाहिँ भिडियो त्यसमा स्टप गर्छु क्या। सेक्युरिटी चेकिङ भइसक्यो, पर सेक्युरिटी चेकिङ भएको थियो, ब्यागहरू चेक गऱ्यो। अलिकति भिडियो बनाउनु पनि अप्ठ्यारो लाग्दैछ कि अब यतातिर अब हुन्छ कि हुँदैन एलाउ हो, तर पनि म भिडियो बनाउँदैछु।
अन्त यहाँ पनि अब चेक गर्छ कि न। अब टिकट काट्नु जानुपर्ने छ, टिकट काउन्टर चाहिँ कता छ त्यो हेर्ने हो। र भित्र चाहिँ एसीले गर्दा चिसो लाग्दिँदैछ क्या। अघि चाहिँ म त्यो पर गेट गएको थिएँ, चाहिँ एक्जिट गेट रहेछ क्या गाइस। अब यहाँ चाहिँ टिकट काट्नुपर्ने छ, टिकट कहाँनिर दिन्छ अब हेरौँ। यहाँ अनलाइन पेमेन्ट सिस्टम पनि रहेछ, अहिले अनलाइन पेमेन्ट नै गरिदिन्छु। मैले चाहिँ क्यास लिएर आएको थिएँ, अब खुद्रा पैसा चाहिन्छ भनेर लाइन लाग्नुपर्ने रहेछ। यता हो कि कता हो। ल तपाईँ चाहिँ हेर्नुहोस् यस्तो छ नजारा क्या, खुसी लाग्दैछ बेङ्गलोरमा आएर पनि मेट्रो चढ्नु पाउँदैछ फर्स्टचोटि। र यो मेरो फर्स्ट एक्सपिरियन्स हुनेछ है मेट्रोको यहाँको। त्यो हो कि गाइस, यहाँ चाहिँ अब चेन्ज नभएर हो यतापट्टि पठाएँ मलाई। यहाँ चाहिँ तपाईँको अनलाइन पेमेन्ट हुँदो रहेछ, 20 रुपिस 22 रुपिस राख्दो रहेछ हो हलसुरुमा होइन। तर त्यहाँनिर चाहिँ तपाईँको मैले क्यास दिएको त मेरोमा 20 रुपिस मात्रै थियो, 2 रुपियाँ थिएन, तर 2 रुपियाँ पनि नछोड्दो रहेछ। अन्त म चाहिँ अब यतापट्टि यहाँ अब अनलाइन पेमेन्ट गरेर चाहिँ अब टिकट काटेर चाहिँ निस्किनेछु है। गाइस मेट्रोको टिकट पायो, खुसी लाग्यो। र अब नयाँ जर्नी हुनु गइरहेछ मेरो। अब इन्ट्रेन्स चाहिँ कता हो त्यो हेर्ने छ। टिकट चाहिँ हेर्नुहोस् तपाईँहरू, यस्तो छ, कोही नै हुन्छ, पहिला पनि त्यहाँ पनि गइन्थ्यो कलकत्तामा होइन। र अब म भित्र जाँदैछु, कताबाट हो अब हाल्नुपर्ने होला कता टिकट हो सोध्नुपर्ने, अब यहाँ गेटमा होला। चेक गर्नुहोस्, अब मलाई चाहिँ प्लेटफर्म नम्बर 1मा जानु छ हो। 1मा गएर चाहिँ मेरो ट्रेन छ, अब त्यो कताबाट हो। एक्सक्युज मी, चेक गर्नुहोस् गाइस, लिफ्ट सरी यसलाई एभिएटर सरी के भन्छ मलाई थाहा छैन, बट अब अहिले म यहाँ उत्रिँदैछु। तल जानु पऱ्यो, तल तल गल्ती भइसक्यो गाइस, म चाहिँ माथि माथि नै होला, मेट्रो तल तल नै रहेछ। अब मेट्रो भनेको न तल तल रहेछ क्या। अब चाहिँ मेट्रोमा चाहिँ अब तल जाने छु, प्लेटफर्म नम्बर 1मा चाहिँ म पुग्दैछु हेर्नुहोस्। र म माथिबाट चाहिँ ओर्लिँदैछु हो। अन्त म चाहिँ यहाँ छु। मेट्रोको साउन्ड सुन्नुहोस् गाइस, एक कतिको स्पिडमा आउँदैछ। आम्बो, look at the views guys, look at the views, you खुसी लाग्दैछ क्या। आज सोलो ट्रिप चाहिँ पनि हुने भयो अब कम्प्लिटली होइन। अब मेट्रोहरू आयो हेर्नुहोस्, अब एक एकछिनमा आउँछ होला मेट्रो चाहिँ यहाँ, मलाई त्यस्तो लागेछ। र म भित्र पसेँ गाइस हो, अब मेट्रोमा चाहिँ चढ्ने छु। म चाहिँ मेट्रोमा हो, भित्र छु। भित्र चाहिँ अब मस्त छ, भिड यत्तिको छ हो। मलाई चाहिँ जानुपर्ने हलसुर हो, अन्त अहिले चाहिँ पुरा भिड छ यता। अब म बसिरहेको छु, अहिले चाहिँ उभिएको छुइनँ। मेट्रो चाहिँ सानो स्पिड कुद्दो रहेछ आमामा। अहिले चाहिँ म मेट्रोभित्र छु यस। र मैले चाहिँ अहिले फ्रन्ट क्यामेराबाट भिडियो गरेको, अब अगाडिबाट मतलब ब्याक क्यामेराबाट गर्नु अलिक अप्ठ्यारो लाग्यो। यहाँ मान्छेहरू बसिरहेछ, अब कसैले के सोच्ला नसोच्ला भनेर होइन। तर मैले चाहिँ आफ्नो एक्सपिरियन्स चाहिँ म तपाईँहरूलाई 100% दिँदैछु होइन गाइज। अन्त मेट्रोको आवाज पनि सुनिरहेको होला, बोलिरहेछ यहाँ मेट्रोको सर पनि बोल्दैछ, अङ्कल पनि बोल्दैछ, आन्टी पनि बोल्दैछ भोइसमा हो। अन्त यिनीहरूको भाषा पनि बुझ्दैन, बट इङ्ग्लिसमा बोल्दैछ, अलिअलि बुझ्दैछौँ। अनि त्यही हो गाइज, अहिले चाहिँ मैले सिट पाएँ, सिटमा बसिरहेको छु हो। अन्त खुसी लाग्दैछ, रमाइलो लाग्दैछ र स्पिड चाहिँ बबाल छ क्या। अन्त त्यही भएर अहिले मस्त चलिरहेछ हो। अन्त अब हलसुरुसम्म चाहिँ मलाई पुग्नुपर्ने छ। अब टाइम देखाउँछ 22 मिनट्स र प्राइस पनि 22 रुपिसले हो। सुन्नु भइरहेको होला तपाईँले के भन्दैछ। अन्त हेर्नुहोस् गाइज, बाहिरको भ्यू हेर्दै है, भित्रभित्रबाट कुद्दै अब माथि माथि कुद्दैछ अहिले हो। मौसम पनि मस्त, ग्लास पनि मस्त छ, जसले बाहिरको पनि चिज देखिने र मान्छेहरू ड्याम्मै छ। र उतापट्टि पनि देखाओस्। अहिले हुन्छ तपाईँको महात्मा गान्धी रोड आइपुग्यो, यो मेट्रो स्टेसन हो। अब यहाँबाट अझै कतिवटा स्टेसनहरू क्रस भएर चाहिँ मेरो स्टेसन पुग्नुपर्ने छ। यसरी मान्छेहरू आउँछ, ड्याममै हुन्छ क्या। गाइज अब मेट्रोको स्पिड चेक गर्नु कतिको हुन्छ, तपाईँलाई स्पिड देखाउने छु क्या मेट्रोको। आमामामा के बिना स्पिड पक्रियो यार, बाइकले पनि यत्तिको पिकअप लिँदैन होला। तल ग्राउन्डमा हुँदैछ अँध्यारो हुन्छ कि त्यस्तो देखिँदैन। अन्त यहाँ चाहिँ मजाले स्पिड हेर्नुहोस्, एक एकछिनमा नेक्स्ट स्टेसन नेक्स्ट स्टेसन भन्छ क्या। अन्त आमामा रुखपातहरूको नजारा हेर्नुहोस्, मस्त देख्छ कि। यस्तै हुनु पऱ्यो क्या सिटी एरियातिर रुखपातहरू छ भने रमाइलो लाग्छ है, फ्रेसनेस हावाहरू पाउँछ। यतापट्टि बिल्डिङहरू छ र यता चाहिँ हेर्नुहोस् स्पिड चाहिँ बबाल छ क्या, पत्तै पाउँदैन। भित्र हल्का त्यो ब्रेकहरू हान्दा मात्र अगाडि पछाडि मात्रै ढ्याचुक ढुचुक हुन्छ क्या, त्यस्तो टाइपको हुने। टिकट पनि गाइस, म चाहिँ पुग्यो मेरो फाइनली डेस्टिनेसन हलोसुरु। अनि मेट्रोको नजारा यस्तो छ र मेरो नजारा पनि यस्तो छ है, मस्त छ क्या, फरेन कन्ट्रीहरू जस्तो लागिदिने क्या। अब यहाँबाट मलाई तल ओर्लेर चाहिँ अब एक्जिट हुनेछ र मेट्रो हेर्नुहोस् कतिको स्पिडमा जाँदैछ र मस्त भएर जाँदैछ। भित्र बसेपछि केही थाहा पाउँदैन क्या, भित्र बसेपछि केही थाहा पाउँदैन कतिको स्पिडमा छ र छैन। र अब म तल एक्जिट हुनेछु, एक्जिट भएर अब त्यो दाइलाई फोन गरेर चाहिँ दाइको ठाउँमा जानुपर्ने छ र सामान लिनुपर्ने छ है गाइस। र आजको चाहिँ रमाइलो लाग्यो आज घुम्नु पनि होइन, एक्लै अलिकति धेरै कुरोहरू जाने, उता कहाँदेखिको कहाँ जानुपर्ने छ, अलिकति एक्सपिरियन्स भयो होइन, खुसी लाग्यो, मान्छेहरू चिन्यो, राम्रो राम्रोहरू रहेछ होइन। त्यही हो कि गाइस, तपाईँहरू पनि यसरी घुम्नु छ अगर तपाईँहरू एक्लै कतै जानु छ भने अहिलेको समयमा मोबाइल हो क्या, गुगल म्यापहरू छँदैछ, त्यसले तपाईँहरूलाई इजिली जहाँ पनि लानु सक्छ क्या, एकदम ट्रस्टेबल छ क्या गुगल म्याप भनेपछि क्या। ल हामी निस्किँदैछौँ एक्जिट भने अहिले चाहिँ म निस्क्यौँ मेट्रो स्टेसनबाट होइन, अन्त अब निक्लेर चाहिँ अब म हिँडेर जाँदैछु। 2 किलोमिटर रहेछ। अब 2 किलोमिटर चाहिँ म हिँडेर जानुको कारण चाहिँ के छ र तपाईँहरूसँग बोल्दै कुराकानी गर्दै होइन, सिटी एरिया हो, अब एकछिनमै नि यहाँ गाडीमा यहीँको यहीँ गए पनि पैसा निकै लिन्छ होइन। त्यही भएर चाहिँ मैले अब गुगल म्याप खोलेको छु र त्यो दाइलाई पनि अब उसको सेन्टरबाट एकछिन निस्किनु टाइम लाग्छ अरे हो। अन्त म चाहिँ अहिले गुगल म्यापलाई हेर्दै हेर्दै जाँदैछु कि गाइस, यसो नजाराहरू हेर्दै चिन्दै बुझ्दै क्या रमाइलो लाग्यो क्या। तपाईँहरूलाई पनि भिडियो रमाइलो बनाउने छु र मलाई पनि खुसी लाग्यो, आज बहुत कुरो थाहा भयो होइन। त्यस्तो हो क्या गाइस, लाइफमा जर्नी गर्नुपर्छ क्या, जति घुम्छ त्यति आफूलाई एक्सपिरियन्स हुन्छ, त्यति मजा आउँछ क्या। त्यही भएर तपाईँहरू पनि जहिले काहीँ यसो घुम्दै गर्नुहोस् आफ्नो फ्री टाइममा होइन, र जति घुम्छ त्यति राम्रो क्या आफूलाई पनि। ल है गाइज, म चाहिँ यति साह्रो चाहिँ धन्यवाद सबभन्दा पहिला फर्स्ट अफ अल चाहिँ गुगल म्यापलाई दिन्छु, किनभने गुगल म्यापको वजहले चाहिँ म आज यो जग्गामा छु र यसरी घुम्नु पाउँदैछु होइन। एक्ज्याक्टली अब भन्नाले त्यही हो, अब यति बेला चाहिँ अब आफू कहीँ निक्ले पनि होइन अननोन पर्सनमा अब जहाँनिर चाहिँ गुगल म्याप हुन्छ नि गाइस, त्यो गुगल म्यापले चाहिँ तपाईँहरूलाई यति साह्रो हेल्प गर्छ, डोर स्टेपसम्म पुऱ्याइदिन्छ क्या। अन्त म म्यापको भरोसामा जाँदैछु र म्यापको भरोसा चाहिँ अहिलेसम्म मलाई राम्रै ठाउँमा पुऱ्याएछ र अहिले पनि राम्रै ठाउँमा पुऱ्याउनु गइरहेछ र पुऱ्याउँदैछ पनि, र खुसी लाग्यो क्या। अनि त्यही भएर भन्छु तपाईँहरू पनि अगर कतै पनि नयाँ ठाउँतिर जानुभयो भने तपाईँहरूलाई अलिकति कन्फ्युजन भयो भने हमेसा गुगल म्यापलाई ओपन गर्नु, म्यापले कहिले साथ छोड्दैन क्या। अनि त्यही हो क्या गाइस एक्सपिरियन्स चाहिँ। गाइस म चाहिँ पुग्नु लाग्यो अब त्यहाँनिर चाहिँ जुन चाहिँ मेरो फाइनल डेस्टिनेसन थियो एमएजी सेन्टर, त्यहाँनिर दाइ चाहिँ बाहिर गेटमा आएर छ भन्दैछ हो। अन्त दाइलाई भेटेर चाहिँ दाइकोबाट सामान लिएर चाहिँ मलाई निस्किहाल्नु पर्नेछ र भन्ने गाइस त्यही हो। अब बिचरा त्यो दाइले पनि मेरो लागि गरिदिएको हो त्यत्रो होइन, आफ्नो ड्युटी छोडी छोडी अब अहिले गेटमा आइपुगेको छ र उहाँ पन्जाबबाट मेरो लागि सामान ल्याइदिएको छ। र specially thank you so much मेरो शुभम साथी, र उसले मलाई यति बेला याद गर्यो होइन, मलाई पनि खुसी लाग्यो क्या। र साथी पनि अलवेज छ होइन, कुनै दिन तिम्रो लागि कुनै चिज म मेरोतिरबाट कुनै चिज तिमीलाई पनि भेटी गर्नेछु, सरप्राइज दिनेछु। त्यो चाहिँ बेसी हिँडाइ भयो है गाइस, खुट्टा दुखेर केही छैन, यो जुत्ताले चेप्दैछ, साइडपट्टिको अम्लो चेप्दैछ क्या, यतापट्टिको पर्नु थाल्यो है गाइस। यो चाहिँ लेक रहेछ गाइस, मैले म्यापमा पनि हेरेको सानो ठुलो देखेको थियो, बोटिङहरू पनि हुँदो रहेछ क्या यहाँ चाहिँ। बाहिरबाट तपाईँको हरियो प्लास्टिक कभर लगाएर चाहिँ राखिरहेको छ, पानी चाहिँ सानो स्टोर गरेको रहेछ। यही बाटोमा छ र एमएजी सेन्टर आइपुग्नु लागेँ र अब छिटो छिटो सामान लिएर चाहिँ क्या यहाँबाट चाहिँ टापकास दिनुपर्छ, किनभने पानीले भेट्यो भने चाहिँ बबालै भिज्ने रहेछ क्या पानी। यहाँ फेरि कस्तो छ भन्नाले यहाँ चाहिँ पानी आयो भने यत्रो पानी आउँछ कि, यस्तो पानी आउँछ कि डरलाग्दो भन्दा नि त्यही हो, भिज्ने गरी पानी आउँछ। म चाहिँ यो डेस्टिनेसनमा आइपुग्यो जहाँनिर चाहिँ मेरो साथीले मलाई सामान पठाइदिएको थियो र त्यो दाइले पनि ल्याइदिनु भयो, दाइ पनि गेटमा रहेछ। र बहुत बहुत धन्यवाद छ दाइलाई पनि, बिचरा उसले मेरो लागि होइन यत्रो दिन वेट गर्यो, हिजोले आउनुपर्ने थियो एक्चुअली, तर म हिजो आएन होइन। अन्त फाइनली मैले सामान भेटेँ होइन, त्यो दाइले पनि ल्याइदियो बिचरा, अब दाइ पनि गेटमा आइपुग्यो। अन्त ल स्पेसली मेरो साथीलाई चाहिँ भेरी फेरि धन्यवाद, घरिघरि thank you भन्छौँ र दाइलाई पनि धेरै धेरै धन्यवाद। खुसी लाग्यो क्या गाइस, आजको जर्नी चाहिँ मेरो यहीँसम्म थियो होइन, र तपाईँहरूलाई पनि इन्जोय गराएँ होला मैले धेरै होइन, कति जग्गा बोरिङ पनि भयो होला, त्यसको लागि चाहिँ माइन्ड नगरिदिनुहोस् गाइस। किनभने मैले चाहिँ भन्नु चाहिँ तपाईँहरूलाई कल अलरेडी भनेको पनि थियो गाइस, आजको भ्लग चाहिँ मेरो लामो जान्छ भनेर। किनभने गाइस अब मेरो भ्लग चाहिँ अहिले यस्तो छ कि फिलहाल म त्यस्तो कन्टिन्युसली त्यस्तो राम्रो कन्टेन्ट लिएर बनाउन सकेको छुइनँ र तपाईँहरूलाई त्यही हो रियालिटीमा बनाउँछु म, जे हो जसो हो जस्तो छ त्यस्तो छ आफ्नो जिन्दगी होइन। तपाईँहरूलाई फेरि पनि भन्छु म होइन, तपाईँहरू पनि त्यही हो क्या गाइस, त्यस्तै हुनुहोस् होइन, आफ्नो लाइफमा जे छ त्यो चिजलाई सौ गर्नु क्या। र तपाईँहरू आजभोलि भ्लग स्टार्ट गर्नुहुन्छ भने नयाँ कोही छ भने पनि तपाईँहरू पनि त्यस्तै गर्नु क्या, कहिले नलजाउनु, कहिले नशर्माउनु के। र मेरो साथीले मेरो लागि सामान ल्याइदियो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ र खुसी लाग्छ, आशा छ। र भित्र चाहिँ हेरेको छ मैले के के ल्याएको छ हो। अब तपाईँहरूले चाहिँ रुममा गएर म देखाउँछु एक एकवटा सामान साथीले चाहिँ। र गाइज म निस्केँ यहाँबाट हो, अहिले अब जाँदैछु फेरि पनि मेट्रो स्टेसनपट्टि। र साथी thank you so much, तैँले पठाइदिएको सामान मैले रिसिभ गरेँ होइन, खुसी लाग्यो होइन। आजको दिनमा तैँले मेरो लागि सामान पठाइदिएको रहेछ र म यही सामान लिनु यहाँनिर आएको थियो। अन्त मैले रिसिभ पनि गरेँ हो, तँलाई फोन गरेको थिएँ, तैँले फोन उठाएनस् हो। अन्त खुसी लाग्यो क्या साथी, तैँले मेरो लागि यत्रो सामान पठाइदियो र यो गुण म भुलिने छुइनँ र कुनै दिन तेरो लागि म सामान पठाइदिने छु, केही न केही गिफ्ट गर्नेछु के। Specially thank you so much साथी। र म अब फर्किँदैछु हो, अन्त गरमले हत्तु भइसक्यो, हेरिरहेको छु होला तैँले मलाई, सायद अनुहारभरि पसिना निक्लिसक्यो। अब यहाँबाट अझै 1 किलोमिटर हिँडेर जानु छ, त्यहाँ हिँडेर चाहिँ पुगेर अब मेट्रोबाट फेरि मलाई मेजेस्टिक जानु छ, त्यहाँबाट बस पक्रिन्छ। यो चाहिँ गाउँ रहेछ क्या गाइस, यस्तो मतलब गाउँ जस्तो मस्त मन्दिर छ हेर्नु, भगवान्को दर्शन पनि भयो। र साथै यतापट्टि हेर्नुहोस्, आमामा कस्तो दामी चर्च, यता भगवान्को मन्दिर, यता चर्च, र पछाडि ब्याकग्राउन्ड पनि हेर्नुहोस्, आकाशको नजारा कस्तो मजाको देखिरहेको छ। र चाहिँ म अब स्टेसनपट्टि जाँदैछु हेर्नु। साउथतिर त्यही हो गाइस, मन्दिर पनि त्यत्तिको देखिन्छ, चर्चहरू पनि देखिन्छ हो, मस्जिदहरू पनि देखिन्छ। यता पनि रहेछ मन्दिर, मन्दिर हो कि घर हो, घर जस्तो छ है, कति मजाको छ हेर्नुहोस् त आमा। र म चाहिँ यता छु, मेरो अवस्था यस्तो भइसकेको छ, गरमले पसिना निक्लेर निक्लेर यातै भइसक्यो। साइकल चलाइरहेको छ, यिनीहरूलाई सोध्नु पर्ने। भाइ मेट्रो स्टेसन इधर है ना? मेट्रो स्टेसन वो स्ट्रेट फिर राइट? हाँ राइट। Thank you हाँ भाइ, thank you thank you. गरम धेरै भएको अवस्था छ, त्यसले गर्दा चाहिँ टोपी खोल्नु पऱ्यो। र अहिले सेक्युरिटी चेकिङमा पनि टोपी खोल्नु पऱ्यो। अनि ब्यागमा चाहिँ साथीले त्यो सामानहरू पठाएको रहेछ, अन्त त्यो काँचको बोतल पनि रहेछ नि त, त्यहाँ सेक्युरिटीले अन्त एकछिन उयो भन्यो क्या, अन्त यसो सोध्यो, अन्त मैले भनेँ ग्रोसरी सामान छ भनेर फेरि अन्त केही गरेन क्या। अन्त म अहिले एभिएटरमा जाँदैछु। ओ my God, यहाँको चाहिँ भ्युज कडा लाग्यो क्या मेट्रोको, हेर्नुहोस्। अहिले फर्किँदा चाहिँ माथि रहेछ क्या, कति ग्राउन्ड फ्लोर हुन्छ, कति माथि हुन्छ, कति तल हुन्छ कि। अब चाहिँ मलाई जानुपर्ने अवस्था भइसक्यो। त्यो गाइस अवस्था हेर्नु सकिरहेको होला तपाईँले मेरो कतिको भएको छ। अब यहाँ पर्खिँदैछ मेट्रो। उहाँ हेर्नुहोस् मेट्रो मजाले आउँदैछ क्या। यो चाहिँ उता जाने मेट्रो, त्यो प्लेटफर्म नम्बर 1 हो, हाम्रो चाहिँ 2 मा आउँछ। हेर्नुहोस् guys metro, see this guy. मान्छे चाहिँ बवाल भिड रहेछ क्या अहिले। त्यो हेरेर यति नै खुसी लाग्छ म यहाँ आएर चाहिँ होइन। अब मैले गाउँघरमा आफ्ना आमा बाबाहरूलाई, आफ्नो साथीभाइहरूलाई जति पनि अब कतिजनाले जस्तो कि बाहिर घुमेको छैन होइन, यस्तो बेङ्गलोर भयो एभ्रिथिङ अरू जग्गातिर पनि जो पहिल्यैदेखि गाउँघरमा बसिरहेको छ होइन, तिनीहरूलाई मैले आफ्नो भ्लगको माध्यमबाट यसरी भिडियोहरू गरेर होइन ठाउँहरू देखाउँदैछु। खुसी लाग्छ क्या अब कतिजनालाई पनि यो भिडियोहरू हेर्दा कति खुसी लाग्छ होला है, बाहिर कतिको डेभलप भएछ, के भएछ, कस्तो रहेछ, कहाँ रहेछ भनेर सोख हुन्छ क्या देखेर होइन। अनि मलाई पनि खुसी लाग्छ क्या आफ्नो मान्छेहरूले पनि देख्दा होइन, सबैजना आफ्नो फ्यामिली नै हो। अन्त म चाहिँ यसरी भ्लगहरू बनाउँदै तपाईँहरूलाई यसरी नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गराउँदैछु होइन। त्यसले चाहिँ यही खुसी लाग्छ कि मैले आफूले मात्रै यो चिज जानेको होइन, मैले आफ्नो सब्सक्राइबर आफ्नो जति पनि मेरो भिडियोहरू हेर्नुहुन्छ सबैलाई एउटा जानकारी पनि दिएको र उनीहरूलाई देखाउनु पनि चाहेको मैले कि ठाउँहरू कस्तो छ, के छ, कतिको भएको छ, कुन ठाउँमा के छ छैन, नयाँ नयाँ चिजहरू देखाउँदैछु होइन। मलाई खुसी लाग्छ क्या। अन्त त्यही भएर क्या गाइस, अब यो मेहनत चाहिँ मेरो लागि मात्रै होइन, हजुरहरूको लागि पनि हो र हजुरहरूको धेरै माया चाहिएको छ। र आज चाहिँ म हजुरहरूको लागि भिडियो बनाउँदै आउँदा धेरै थाकेँ क्या, हिँडेर हिँडेर हत्तु भयो, धेरै दिनपछि यसरी बाहिर निस्किएको क्या। अब बाहिर चाहिँ निस्केर पनि अझै आफ्नो कामहरू गरेर पनि छुट्टीको दिनमा यसरी घुम्दै भिडियो बनाउँदै होइन रमाइलो गर्दै बस्छु सधैँभरि, तपाईँहरूको लागि पनि आफ्नो लागि पनि है। भिडियो चाहिँ नभुली मजाले हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, प्लिज सब्सक्राइब गरिदिनुहोस् है, लाइक पनि गरिदिनु गर्नु है। त्यही हो क्या। अन्त मैले यसरी चाहिँ भिडियो बनाएर हजुरहरूलाई धेरै जानकारी दिनु चाहेको र भोलिको दिनमा आउँदो दिनमा होइन तपाईँहरू पनि कतै बाहिर जानुहुन्छ र बाहिरको सिस्टमहरू थाहा हुँदैन, र कतिलाई थाहा हुन्छ होइन। अब यसरी अब मैले जुन ठाउँतिर भिडियो बनाउँदै हिँड्दैछु त्यो ठाउँमा बसेर चाहिँ अब तपाईँहरूले पनि अब कतै न कतै देखे जस्तो लाग्छ होइन, अन्त खुसी लाग्छ। अन्त त्यही माध्यमले अब एउटा जानकारी पनि तपाईँहरूलाई मैले प्राप्त गराएको र म आफूले पनि त्यो जानकारी पाएँ। अन्त यहाँ सनरुफ पनि खोल्यो हो, अहिले भर्खरै बन्द थियो, फेरि खोल्यो, अब फेरि बन्द हुन्छ हेर्नुहोस्। ए होइन रहेछ सनरुफ, घाम पो घरि आउने घरि जाने हुँदैछ क्या। मेरो मेट्रो त साह्रै ढिलो भयो, आज लेट भइगयो ट्रेन त टाइममा टाइममा कुद्नुपर्ने। यो मेट्रोको प्लेटफर्महरू चाहिँ यत्तिको छ हेर्नुहोस्, रेलको प्लेटफर्मभन्दा अलग्गै हुन्छ यताको प्लेटफर्महरू र यताको रेल पट्रीहरू चाहिँ अलग्गै हुन्छ हेर्नुहोस् न, पुरै तपाईँको हल ब्लकहरू मात्रै छ। अन्त साइड साइडमा यो जुन चाहिँ लाइन छ यो लाइन चाहिँ क्रस हुनु हुँदैन रहेछ। यहाँनिर तपाईँको यता उता सेक्युरिटीहरू हो, यिनीहरू सब सिआइएसएफहरू जस्तो लाग्यो मलाई, सिआइएसएफहरू हुन्छ यस्तोतिर क्या, एसएसएफहरू हुन्छ। ट्रेन आएपछि मात्रै यतापट्टि जानु। यहाँ लेखिरहेको छ do not cross this line भनेर, किनभने रिक्स आउँछ, रिक्स हुन्छ। र मेरो ट्रेन पनि आइपुग्यो र welcome छ मेट्रो स्टेसन 5614 तपाईँलाई। र गाइस चेकआउट गर्नेछु। कुन चाहिँ गेटमा पस्ने हो, खालि कता हो? चलो चिसो भयो, जाँदैछु आफ्नो रुमपट्टि। मेट्रोको पनि धेरै नलेज भयो अब चाहिँ, धेरै भन्दा पनि अलिकति। अब फर्स्ट मेट्रो, अब सेकेन्ड थर्ड फोर्थ गर्दै घुम्नु पऱ्यो। मान्छेहरू छ। भिडको अवस्था हेर्नु गाइस, यस्तो छ सबैजना, प्रायः जसो यहाँ मेट्रोमा उत्रिने सबै मेजेस्टिकमा ओर्लिनु जस्तो छ। ड्याममै भिड छ, यता पनि मान्छेहरू छ, यता पनि छ, टक्कै म पनि यता छु, तल पनि ड्याममै भिड छ। यहाँबाट चाहिँ अब एक्जिट हुनेछु हामी, कता जान्छ हेरौँ। पिक्चर जस्तो लागेछ हौ, फिल्मी फिल्मी दिन्छ नि फिल्मी। एक्जिटको लागि फेरि अब माथिहरू तलदेखिको माथि तल गयो, फेरि माथि आयो क्या। फोन गर्नुपर्ने छ साथीलाई। आँटेको जस्तो अवस्था छ है गाइस, हेर्नुहोस् आकाश कालो भइरहेको छ। म निस्क्यो। अब यो चाहिँ डल्लै बस स्ट्यान्ड हो, बस स्ट्यान्डको नजारा हेर्नु कस्तो छ। यो बाटो चाहिँ कस्तो मतलब ठुलो छ बाटो पनि हो, बस स्ट्यान्ड पनि ठुलो छ। गाडीहरूको पार्किङ हेर्नुहोस्, रेड बसहरू आउँदैछ र म जाँदैछु। अब म्यापलाई हेरेर जानु पर्दैछ हो, नभए त यहाँ कन्फ्युज हुन्छ क्या। यहाँ हेर्नुहोस् क्या बस स्ट्यान्ड यस्तो छ, ड्याममै बसै बस, यता बस त्यता बस। यहाँबाट चाहिँ अब तपाईँको अल ओभर इन्डिया भन्छ अरे हो, अब त्यहाँसम्म चाहिँ जाने गाडी पाउँछ भन्छ, खोइ कस्तो त थाहा छैन, बट अब सुनेमा आएको। यता छ उता छ हो, बहुत ठुलो एरियामा बनेको छ क्या बस स्ट्यान्ड। अनि त्यही अब म फर्किने अवस्थामा यो भिडियो बनाइदिएको अलिकति भए पनि होइन, किनभने मैले अघि भिडियो बनाउँदा त्यति बाहिरको नजाराहरू देखाउनु पाइनँ तपाईँहरूलाई, र बाहिरको नजारा चाहिँ अहिले पनि देखाइदिएको। यस्तो छ क्या गाइस। यहाँ आन्टीहरूले के के बेच्दो रहेछ हो, यताकोहरू आन्टीहरूको त भाषै बुझ्दैन, एडाप्पा केडाप्पा के के भन्छ भन्छ। जामुनहरू, कालो जामुन। आम्मामा सानो सानो दोकानतिर पनि अनलाइन। यहाँ फुल हेर्नु कस्तो मस्त खुसबु आउँदैछ क्या। हेर्नुहोस् गाइस, यता पनि भ्युजहरू हो यस्तो छ। Happy birthday to you, happy birthday dear Jojo, happy birthday to you, may I God bless you. हाँ भैया। र अल राइट गाइज, बल्ल रुम आइपुग्यो, रुम भन्नाले भाइको रुम आइपुग्यो। थाक्यो आज धेरै, खुट्टा पनि पुरा दुख्दैछ यता हो, जुत्ताले चेपेर हो। र केही छैन, अब घुमेर आयौँ, मजा आयो हो। अनि तपाईँहरूलाई पनि अब रमाइलो रमाइलो ठाउँहरूको लागि मजाले एक्सप्लोरहरू गऱ्यौँ सबै जग्गा। अन्त अहिले चाहिँ आएर टक्कै खाना खाइदियो हो। खानाहरू खाएर चाहिँ टक्कै त्यहाँबाट चाहिँ हल्का नुहाइधुवाइ गरिकन चाहिँ फेरि फ्रेस भएर चाहिँ अन्त अहिले यहाँ रुममा ढल्किरहेको छु हल्का।
भाइहरूको रुममा। अन्त अहिले भाइ र म चाहिँ जानेछु हाम्रो रुममा फेरि पनि, अन्त त्यहीँ गएर आराम गर्नेछु। र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ गाइस, र मेरो भिडियो हेरिदिनुमा र सधैँभरि हेरिदिनु, यसरी नै माया देखाउँदै गर्नुहोस्। र अन्त म हजुरहरूको लागि नै भ्लगहरू ल्याउँदै गर्छु नयाँ नयाँ ठाउँको होइन, यसरी नै छुट्टी भएको बेला र बिचमा भ्याएको बेला, फ्री भएको बेला। अन्त त्यही हो क्या गाइस, रमाइलो लाग्यो, खुसी लाग्यो, थाके पनि अलिकति भए पनि इन्टरटेन पनि भयो होइन, कतिवटा ठाउँहरू चिन्यो जान्यो। र त्यही भएर अब आजको भ्लग चाहिँ मेरो यहीँसम्म छ। हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद छ र आशा छ हजुरहरूले मलाई धेरै माया दिनुहुन्छ भनेर फेरि पनि, र सधैँभरि दिँदै गर्नुहोस्। बिस्तारै बिस्तारै म ग्रो गर्दैछु र बिस्तारै बिस्तारै मलाई अगाडि बढाउनु हुँदैछ। र यति नै हो गाइस आजको भ्लग। र तपाईँहरू सबैजनालाई बाई बाई, टेक केयर, राम्रोसँगले बस्नुहोस् है। See you soon next vlog है, बाई बाई। र गाइस अहिले भने रुम आइपुगेर चाहिँ फेरि साथीले ल्याइदिएको सामानहरू चाहिँ तपाईँहरूलाई देखाउँदैछु। एउटा वाइल्ड स्टोन रहेछ, फेसवास टिन्टर, साबुन, toothpaste. Thank you so much साथी। र यति नै हो गाइस साथीले ल्याइदिएको, बहुत खुसी लाग्यो, यति पनि बहुत हो होइन। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ साथीलाई। अब यो म युज गर्नेछु र भोलि पर्सि साथीलाई पनि केही कुरा पठाउनेछु म। यति नै है गाइस।